नवौँ संस्करणको आइसिसी टी–२० विश्वकपमा नेपालले समूह चरणको अन्तिम खेलमा टेस्ट टोली बङ्गलादेशसँग खेल्दैछ। नेपाल र बङ्गलादेश बीचको प्रतिस्पर्धा सोमबार बिहान 5:15 बजेदेखि सेन्ट भिन्सेन्टको अर्नोस भेल ग्राउन्डमा सुरु हुनेछ। यो खेल नेपालका लागि प्रतिष्ठाको लडाईँ मात्र हुनेछ। समूह डी अन्तर्गत शनिबार भएको प्रतिस्पर्धात्मक खेलमा नेपाल दक्षिण अफ्रिकासँग 1 रनले पराजित भएसँगै सुपर 8 दौडबाट बाहिरिएको थियो। नेपालका लागि सोमबारको खेलमा गुमाउनु पर्ने केही छैन। यद्यपि यो खेल जितेमा नेपालले टेस्ट टोली बङ्गलादेशलाई हराएर नयाँ इतिहास बनाउनेछ। हालसम्म नेपालले कुनै पनि टेस्ट टिमलाई हराउन सकेको छैन। बङ्गलादेशसँग अहिलेसम्म नेपालले एकपल्ट मात्र खेलेको छ। सन् 2014मा भएको विश्वकप खेलमा बङ्गलादेशसँग नेपाल 8 विकेटले पराजित भयो। नेपाल यसपटक 10 वर्षअघिको हारको बदला लिँदै बङ्गलादेशलाई स्तब्ध पार्न चाहन्छ। मुख्य प्रशिक्षक मोन्टी देसाईले विश्वकपको सुखद अन्त्य गर्ने लक्ष्यका साथ खेल्ने बताए। उनले दक्षिण अफ्रिका विरुद्ध 1 रनको हार बेहोरे पनि नेपालले राम्रो खेलेको बताए। हार बेहोर्ने टोली सधैँ सफल जस्तो मानिन्छ, तर दक्षिण अफ्रिका विरुद्ध नेपालले राम्रो खेलेको हो। अन्तिममा आत्मबल देखाउन नसक्दा हार बेहोर्न पुग्यौं। टेस्ट राष्ट्रलाई हामी पनि विश्वकप खेलेका हौं भनेर देखाइरहेका छौं, प्रशिक्षक देसाईले भनेका छन्। अन्तिम खेलमा नेपालले बङ्गलादेशसँग खेल्नेछ। बङ्गलादेश पनि राम्रो टोली हो, तर नेपालले अन्तिम खेलमा पनि बलियो चुनौती दिनेछ। सोमबार बङ्गलादेशी टिम नेपालभन्दा बढी दबावमा हुनेछ। यदि नेपालसँग हार बेहोरेमा ऊ सुपर 8मा नपुग्न सक्छ। त्यसकारण बङ्गलादेश नेपाल विरुद्ध पूरा तयारीका साथ मैदान उत्रिनेछ। तालिकामा बङ्गलादेश अहिले 4 अङ्कसहित दोस्रो स्थानमा छ। नेपाल भने 1 अङ्कका साथ चौथो स्थानमा छ। नेपालले बङ्गलादेश विरुद्ध प्लेइङ इलेभेनमा दुई खेलाडी परिवर्तन गर्ने सम्भावना छ। सोमबार नेपालले कुशल मल्ल र गुलसन झालाई विश्राम दिएर सन्दीप जोरा र स्पिनर ललित नारायण राजवंशीलाई मौका दिने सम्भावना रहेको हो। जारी विश्वकपमा कुशलले अपेक्षाकृत प्रदर्शन गर्न सकेका छैनन्। उनले पहिलो खेलमा 9 बलमा 9 तथा दक्षिण अफ्रिका विरुद्ध 3 बलमा 1 रन मात्र बनाए। यस्तै गुलसनको प्रदर्शन पनि सन्तोषजनक रहेको छैन। उनले नेदरल्यान्ड्स विरुद्ध 15 बलमा 14 तथा दक्षिण अफ्रिका विरुद्ध 6 बलमा 6 रन मात्र बनाए। बङ्गलादेश विरुद्ध नेपालको प्लेइङ इलेभेन: कुशल भुर्तेल, आसिफ शेख, अनिल कुमार शाह, रोहित कुमार पौडेल, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, करण केसी, अविनाश बोहरा, सन्दीप लामिछाने र ललित नारायण राजवंशी। तपाईको विचारमा बङ्गलादेश विरुद्ध नेपालको प्लेइङ इलेभेनमा कसलाई मौका दिनु पर्ला? कमेन्ट लेख्नुका साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।